नेपाल अन्डर 19 टिममा अहिले को को हुनुहुन्छ र क्याप्टेन को हुनुहुन्छ, यसबारेमा जानकारी।
नेपालका अन्डर 19 एक्ज्याक्टली 18 जनाको नाम भन्नुपर्दा पनि तपाईँलाई अहिले नरेन साउद यसको क्याप्टेन हुनुहुन्छ र अभिषेक तिवारी तपाईँको यसको भाइस क्याप्टेन हुनुहुन्छ, जुन हाम्रो मध्य प्रदेशबाटै हुनुहुन्छ। यसबाहेकको अझै पनि 16 जना हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल र आज हामी फेरि वीरगन्जको नारायणी ग्राउन्डमा हामीसँग हुनुहुन्छ क्यान पर्साका अध्यक्ष इन्जिनियर मनिष सिंह। र यहाँ तपाईँ हेरिराख्नु भएको छ कि ब्याकग्राउन्डमा यो ग्राउन्डलाई पुरै एकदमै ग्रिनरी बनाउने काम भइरहेको छ। अहिले घाँसलाई कसरी यसलाई ग्रिन बनाउने, कसरी राम्रो गर्ने, घाँस काट्ने काम पनि भइरहेको छ।
वर्ल्ड कप अन्डर 19 को प्रिपरेसनको हिसाबले नेपाल टिमलाई तपाईँले अघि भन्नुभएको जस्तै नेपाल टिमलाई तयारीको स्वरूप एउटा राम्रो टिमसँग एउटा स्तरीय प्रतियोगिता होस् भन्ने किसिमले नेपाल टिमलाई चाहिँ तयारी गराउनको लागि हामीले दिल्ली अन्डर 19 र नेपाल अन्डर 19 को यो प्रतियोगिता हुन गइरहेको फ्रेन्डली सिरिज हो।
यो
तैपनि तपाईँलाई जित हार हुने भएको कारणले नेचुरली जसले दुईटा जित्छ उसले कमसेकम यो एउटा सिरिज फ्रेन्डसिप सिरिज भए पनि तपाईँलाई जित्छ भन्ने त पक्कै हो।
त्यसपछि अरू प्र्याक्टिस म्याचहरू के के छ?
नेपालको तपाईँलाई यो हाम्रो दिल्ली अन्डर 19सँग सकिने बित्तिकै त्यसको 2 दिन 3 दिन पछाडि अफगानिस्तानसँग पनि सिरिज काठमाडौँ मूलपानीमै छ। अफगानिस्तान यही पुलमा हाम्रो इमर्जिङ कपको इमर्जिङ उसमा एसियाको जुन पुल छ हाम्रो त्यही पुलमा चाहिँ नि वर्ल्ड कप क्वालिफायरको पुलमा हाम्रै पुलमा भएको कारणले पनि उहाँहरूलाई पहिले नै बोलाएर उहाँहरूसँग पनि एउटा फ्रेन्डली म्याचेसहरूको सिरिजहरू हुन गइरहेको छ।
त्यो प्रतियोगिता काठमाडौँमा कहिलेदेखि प्रारम्भ हुन्छ?
त्यो तपाईँलाई 3 तारिकदेखि 9 तारिकसम्म मूलपानी क्रिकेट ग्राउन्डमा हुन्छ।
अनि एसियन क्वालिफायर जुन प्रतियोगिता छ त्यो टुर्नामेन्ट
एसियन क्वालिफायर हाम्रो 12 तारिकदेखि 28 तारिकसम्म अप्रिलमा, अप्रिल 12देखि 28सम्म काठमाडौँको मूलपानीमा हुन्छ।
कतिवटा कन्ट्रीहरू नेपाल आइरहेका?
त्यसमा 6वटा छ। त्यसमा UAE, Hong Kong, Oman, Singapore, Nepal र अफगानिस्तान यो 6वटा टिमहरू हुन्छन्।
भनेपछि अब यो दिल्लीको र अफगानिस्तानको टिमसँग खेलेर नेपाललाई आफ्नो क्षमता विकास गर्ने एउटा यो सुनौलो अवसर हो।
निश्चित रूपमा तपाईँलाई आफूभन्दा अलिकति बलियो टिमहरूसँग खेल्दाखेरि खेलको स्तर पनि सुध्रिने हो र क्रिकेटमा त्यस कारणले क्यानले एउटा एकदमै सराहनीय प्रयास के गरेको छ भनेपछि ठुलो टुर्नामेन्टहरूभन्दा पहिला र क्वालिफायरहरूभन्दा पहिला दिल्ली अन्डर 19 र अफगानिस्तानसँग खेल्नु भनेको नेपाललाई आफ्नो टिमलाई पनि ब्यालेन्स गर्ने, कम्बिनेसनहरू चेक गर्ने, कुन बलर कुन ब्याट्सम्यान कुन सिचुएसनमा कसरी खेल्न सक्छ भनेर नेपाललाई पनि त्यो पनि एउटा चाहिँ नि भेरिफाई गर्ने एउटा एकदमै राम्रो सुनौलो मौका भएको कारणले चाहिँ त्यो सबै चिज हेर्न सकिन्छ र सँगसँगै तपाईँलाई चाहिँ नि खेलाडीहरूको स्ट्रेन्थ पनि यसमा चाहिँ डेभलप हुन्छ। त्यसले गर्दा यो एकदमै राम्रो काम भइरहेको छ।
अनि यसमा यो ओपन हुन्छ कि टिकट लाग्छ, के छ?
र तपाईँलाई मूलपानीमा ओपनै हुन्छ,
यसको लाइभ टेलिकास्टको के छ तयारी?
क्यानको अफिसियल युट्युब पेजबाट हुन्छ।
अनि अब चाहिँ अब यो ग्राउन्डमा अरू पाइपलाइनमा आउने प्रतियोगिताहरूको बारेमा के छ केही अपडेट?
हामी दुई तिनवटा अझै प्रतियोगिताहरू सम्बन्धमा चाहिँ अहिले कुरा गरिरहेको छौँ, जसमध्येमा एउटा मेजर सिरिजको रूपमा हामीले महानगर कप भनेर गरिरहेको छौँ। त्यो 6वटा महानगरको एउटा नेपालको बुझ्नुहोस् न सबै स्टारहरू खेल्ने एउटा प्रतियोगिताको रूपमा हामीले त्यसलाई लिएको छौँ र त्यो महानगरसँगको समन्वयमा संयोजकत्वमा चाहिँ त्यो हुनेवाला छ। क्यानले आफ्नो क्यालेन्डरमै पनि राखिसकेको छ। एउटा मेजर टुर्नामेन्ट चाहिँ नि हामीले त्यसलाई लिएको छौँ। त्यसबाहेक अझै दुई तिनवटा अझै प्रोग्रामहरूको लागि चाहिँ नि पाइपलाइनमा छ, कुराहरू भइरहेको छ, तर कन्फर्मेसन नभइन्जेलसम्मको लागि यसबाहेक पनि होपफुली सायद एउटा अझै इन्टरनेसनलै दुइटै इन्टरनेसनल टिमको रूपमा पनि हामीले एउटा सायद निकट भविष्यमै वीरगन्जमा आउने जस्तो चान्सेस मैले देखिरहेको छु। केही दिन अझै वेट गरौँ, सायद हामीले त्यो पनि खुसीको खबरहरू पाउनेछौँ होला।
नेपालले त्यो पार गर्नको लागि कस्तो प्रदर्शन गर्नुपर्छ, के अपेक्षा राख्नु भएको छ?
टप टूमा पनि यदि पर्न सक्यो भने हामी उसको लागि वर्ल्ड कपको लागि क्वालिफाई गर्छौँ र त्यसको लागि चाहिँ नि फाइनलसम्म पुग्न एकदमै जरुरी छ।
त्यस कारणले खेल चाहिँ राम्रो र प्रदर्शन गर्नुपर्छ नेपाल टिमले। त्यो चाहिँ सबै नेपाल जनताको पनि क्यान पदाधिकारीहरूको पनि सबै त्यही अपेक्षा हो।
हामी सबैजनाको अपेक्षा शुभेच्छा सबै छ, किनभने एज ग्रुपमा जहिले पनि नेपालले एउटा एकदमै राम्रो गरिरहेको हो, तर योपालिको पुल तपाईँलाई अलिकति टफ छ र त्यस पछाडि त्यति मात्रै होइन, लास्ट टाइम हाम्रो एसियन क्वालिफायर खेलेको भन्दा पनि अहिलेको जम्मा 5जना मात्रै खेलाडी छ जसले अलरेडी इन्टरनेसनल म्याच खेलेको छन्। त्यो 5जना बाहेक यो अहिले जुन 18जनाको स्क्वाड हेरिरहनु भएको छ त्यो कम्प्लिटली सबैजना नयाँ खेलाडीहरू छन्। त्यसले गर्दाखेरि हाम्रो खेलाडीहरू अलिकति नयाँ छन्, इन्टरनेसनल एक्सपोजरहरू खासै बढी छैन। तैपनि यो मलाई लाग्छ कि यो विभिन्न प्रतियोगिताहरूले दिल्ली अन्डर 19सँग अफगानिस्तानसँगको प्रतियोगिताले हामीले एउटा बेस्ट सेटअप गर्नमा सहयोग हुन्छ होला र जसले गर्दाखेरि बेस्ट कम्बिनेसनको साथ हामी क्वालिफायरमा उत्र्यौँ भने एउटा राम्रो रिजल्ट दिन सक्छौँ भन्ने किसिमको चाहिँ नेपालले खेल राम्रो खेल्छ यसमा शङ्का छैन, तर सायद रिजल्ट कम्प्लिटली हामी वर्ल्ड कपसम्ममा पुग्ने त्यस्तो किसिमको फेभर आउनको लागि जुन हामी आफ्नो क्षमताभन्दा अलिकति बढी नै खेल्नुपर्ने हुन्छ। मलाई लाग्छ कि यो प्र्याक्टिस म्याचेसहरूले पनि हामीलाई चाहिँ जानकारी गराउँछ कि हाम्रो फ्युचरमा कस्तो हुन गइरहेको छ भनेर।
अनि 2026मा नामिबिया र जिम्बाब्वेमा हुने यो 50 ओभरको अन्डर 19 मेन्स टुर्नामेन्टमा जानको लागि यो नेपालको लागि एकदमै महत्त्वपूर्ण गेम भए तापनि अब चाहिँ यसमा खेलाडीहरूलाई तपाईँको म्यासेज के रहन्छ?
सबभन्दा ठुलो कुरा त आफूमा विश्वास गर्ने र मेहनत गर्ने। जुन लेभलसम्म पुगिसक्नु भएको छ, मलाई लाग्छ अहिलेको समयमा जति एक्सपोजर पाइरहनु भएको छ, जति क्याम्प्सहरू भइरहेको छ, अहिले पनि अन्डर 19 2 महिनाभन्दा बढीको क्याम्प गरेर आइरहेको छ। सो खेलाडीहरूलाई भरपुर मौकाहरू छ आफ्नो खेललाई निखार्ने, सबै गर्ने, मेहनत गर्नु पर्यो, आफूमा विश्वास गर्नु पर्यो। राम्रो मान्छेहरूले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ। मलाई लाग्छ कि हामी आफ्नो पोटेन्सियलमा मात्रै खेलिदियौँ भने सायद नेपालले एकदमै राम्रो रिजल्ट गर्छ होला र हामीले योभन्दा पहिला पनि पहिलेको उसमा पनि हामीले राम्रै गरेको छौँ पास्टमा र आउने समयमा पनि हामी सायद राम्रै गर्छौँ होला। त्यसको लागि खेलाडीहरू आफूमाथि विश्वास र मेहनत चाहिँ नि गर्नु पर्यो।